बालेनको स्ट्राचरपछि बालेनसँग उनी कन्भर्जन गएपछि ओलीमा चाहिँ एउटा घरबाट आएको छ। गाली गलोज गर्ने अलिकति, किनभने अहिले जनतामा सबभन्दा बढी क्रेज भएको मान्छे कोही छ भने त्यो बालेन्द्र हुन्। अहिले चाहिँ सक्रिय यहाँ चाहिँ संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति बनाउने हो भने अहिलेका यी प्रचण्ड, ओली, शेरबहादुर, बालेन सबै लड्ने हो भने देशव्यापीबाट बालेनले चुनाव जित्छन्। उनको त्यति लोकप्रियता छ। ऊ त अनच्यालेन्ज फिगर भइसके। त्यही कारणले आत्तिएर चाहिँ यिनीहरूले चाहिँ ओलीजीको अभिव्यक्ति आएको र ओली धेरै चाहिँ कमजोर भएका छन्। तीन तीन पटक प्रधानमन्त्री भएको मान्छेले त्यसरी गाली गलोजमा तुच्छ भाषामा व्यक्ति विषयलाई टार्गेट राखेर गाली गर्नु भनेको के हो त? यो राजनीतिक विचलन होइन। बालेन त एउटा समयले युगले जन्माएको छोरो हो। म त भन्छु बिपीको पछिको सबभन्दा ठुलो बढी क्रेज भएकै अहिले बालेन हो।
बिपी पछाडि सबैभन्दा
बिपी पछि बिपी पछि यतिको क्रेज आम पब्लिकमा अरूको थिएन। 36 सालमा बिपी कोइरालाको मात्रै थियो। जहाँ गए पनि लाखौँ लाख मान्छे त्यतिखेर आमसभा त्यतिखेर 50,000, 60,000, 70,000 लाख मान्छे जम्मा हुन्थे। त्यो क्रेज अहिले बालेनको छ। हेर्नुहोस्, बालेन त काठमाडौँबाट यहाँको मेयर भएकाले बाहिर गएछन्। बाहिर गयो भने त्यत्तिकै बालेनलाई हेर्नेको भिड लाग्छ। म त 36 सालपछि बिपी कोइराला पछिको क्रेज अहिले बालेनको। अरू कुनै नेताका पनि थिएनन्, अलिअलि थिए। कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह, बिपी गिरिजाहरूको, मदन भण्डारीको क्रेज थियो, नभएको होइन। तर अहिले जो बालेनको छ नि त्यति क्रेज थिएन। त्यस्तो संवेदनशील ठाउँमा एनजीओको खाजा पुगेर, एनजीओको खाजा मात्रै होइन, एनजीओले चाहिँ भ्रमण गराउने, एनजीओले विभिन्न उपहार दिने, महँगा महँगा रक्सी, ब्रान्डेड घडीहरू, ब्रान्डेड सुटहरू यो पहिलेदेखि चाहिँ नेताहरूलाई दिने चाहिँ चलन थियो। त्यो चाहिँ एउटा जरा गाडेको छ। एनजिओले चाहिँ आफ्नो इन्ट्रेस्टमा चाहिँ बाजिएका इन्ट्रेस्टहरूलाई चाहिँ फुलफिल गराउन, माननीयहरूलाई चाहिँ प्रभाव पार्नलाई यी कहीँ विदेश टुर गराउने, उसको नाममा यो विभिन्न कार्यक्रमहरूको नाममा टुर गराउने अनि विभिन्न उपहारको नाममा चाहिँ सामानहरू दिने, यो चाहिँ पुरानै चलन हो नेपालको। अब खाजा पुगेको त थाहा थिएन, खाजा पनि हिजोदेखि पुगेछ। सांसदहरू भनेका त ती त के अरे यति गैतल छन् कि ती त त्यो कानुनको त्यो ड्राफ्ट गरेको बुझ्दै बुझ्दैनन्। त्यहाँ बुझ्ने कति पर्सेन्ट सांसद छन् हेर्नुहोस्। तिनीहरूलाई त कानुन कसरी बन्छ, कसरी ड्राफ्ट गर्ने, त्यसको चाहिँ पछि के प्रभाव पर्छ त्यो त थाहै हुँदैनन्। तिनीहरूलाई त उही तलब बुझ्यो, भत्ता पाएको, माननीय भएँ भन्ने, कसरी मन्त्री हुने, कहाँबाट ठेक्कापट्टा आउँछ, कहाँ कमिसन आउँछ, कसले कति कमिसन हात पार्ने, त्यसमा मात्रै ध्याउन हुन्छ। कहाँ कानुनको कुरा बुझ्छन्? त्यो त यसलाई के अरे एनजिओ आइएनजिओका कारिन्दाहरूले तयार गर्ने, कहाँबाट ड्राफ्टहरू आउँछ त्यसलाई ओके गर्ने हो भने खाजा खायो, दारू खायो, फेरि गिफ्ट लियो, अनि गएर हात उठायो, पास गर्यो, हिँड्यो।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अनि हिजो त संसदभित्र संसदीय समितिमा एनजिओको खाजा पुगेर नि थाहा पाउनुभयो?
मैले पुगेँ, त्यहाँ गृहमन्त्रीज्यूले बहिष्कार गरेको कुरा पनि सुने। अब त्यस्तो संवेदनशील ठाउँमा एनजिओको खाजा पुगेर, एनजिओको खाजा मात्रै होइन, एनजिओले चाहिँ भ्रमण गराउने, एनजिओले विभिन्न उपहार दिने, महँगा महँगा रक्सी, ब्रान्डेड घडीहरू, ब्रान्डेड सुटहरू यो पहिलेदेखि चाहिँ नेताहरूलाई दिने चाहिँ चलन थियो। त्यो चाहिँ एउटा जरा गाडेको छ। एनजिओले चाहिँ आफ्नो इन्ट्रेस्टमा चाहिँ बाजिएका इन्ट्रेस्टहरूलाई चाहिँ फुलफिल गराउन, माननीयहरूलाई चाहिँ प्रभाव पार्नलाई यी कहीँ विदेश टुर गराउने, उसको नाममा यो विभिन्न कार्यक्रमहरूको नाममा टुर गराउने अनि विभिन्न उपहारको नाममा चाहिँ सामानहरू दिने, यो चाहिँ पुरानै चलन हो नेपालको। अब खाजा पुगेको त थाहा थिएन, खाजा पनि हिजोदेखि पुगेछ।
सन्दीप लामिछानेलाई जिल्ला अदालतले बलात्कारी बनायो होइन, उच्चले यद्यपि सफाइ दियो।
हो
एकजना न्यायाधीश द्वय हुनुहुन्छ, उहाँलाई बलात्कारी बनायो वैवाहिक बलात्कारमा होइन।
हो,
यस्तो कडा कडा कानुनहरू होइन, अब न्यायाधीशलाई थाहा नहुने, सांसदलाई थाहा नहुने, जनतालाई थाहा नहुने यस्ता कडा कडा कानुन कहाँबाट आउँछन् भने यस्तै खाजाबाट आउँदो रहेछ हो।
होइन, नेपालमा यस्ता यस्ता कानुनहरू विगतदेखि नै एनजिओहरू हरेक तहमा एनजिओ आइएनजिओ हाबी भएको छ। एनजिओ आइएनजिओको प्रभावमा परेर पहिला माननीयहरूले त्यो कुरा गर्छन्, उनीहरूको आफ्नो
होइन, तपाईँको जब ल ड्राफ्ट गरिन्छ नि, त्यो कुनै पनि सांसदले ड्राफ्ट गर्ने होइन, यही एनजिओ कर्मीहरूले नै ड्राफ्ट गर्ने हो पो भन्छन् त।
आफ्नो इन्ट्रेस्ट। होइन, सांसदहरू भनेका त ती त के अरे यति गैतल छन् कि ती त त्यो कानुनको त्यो ड्राफ्ट गरेको बुझ्दै बुझ्दैनन्। त्यहाँ बुझ्ने कति पर्सेन्ट सांसद छन् हेर्नुहोस्।
तिनीहरूलाई त कानुन कसरी बन्छ, कसरी ड्राफ्ट गर्ने, त्यसको चाहिँ पछि के प्रभाव पर्छ त्यो त थाहै हुँदैनन्। तिनीहरूलाई त उही तलब बुझ्यो, भत्ता पाएको, माननीय भएँ भन्ने, कसरी मन्त्री हुने, कहाँबाट ठेक्कापट्टा आउँछ, कहाँ कमिसन आउँछ, कसले कति कमिसन हात पार्ने, त्यसमा मात्रै ध्याउन हुन्छ। कहाँ यो कानुनको कुरा बुझ्छन्? त्यो त यसलाई के अरे एनजिओ आइएनजिओका कारिन्दाहरूले तयार गर्ने, कहाँबाट ड्राफ्टहरू आउँछ त्यसलाई ओके गर्ने हुन्। खाजा खायो, दारू खायो, फेरि गिफ्ट लियो, अनि गएर हात उठायो, पास गर्यो, हिँड्यो।
ए हुन्छ भन्नेहरूले हात उठाउनुहोस् भन्नको लागि त काम रहेछ होइन सांसदहरू।
यी हात उठाउने माननीय त यदि यिनीहरूको हैसियतै छैन कानुन बनाउने, के अरे मेरो काम कर्तव्य के हो, मैले के गर्ने हो, मेरो भूमिका के हुन्छ भन्ने थाहा पाउने भए त सांसदहरू त यति चाहिँ ऊ छन् नि। अब यसलाई के भन्ने, यिनलाई त केही थाहै छैन नीति निर्माण कसरी हुन्छ, संसदको काम के हो, काम कारबाही के हो। यी त यिनीहरूलाई त उही सभामुखले पक्षमा भन्ने कतै विपक्षमा भन्ने कतै हात उठाउनुहोस् भने चाहिँ जो आफ्नो जसको खाजापानी खाइएको छ त्यसैले जे भन्छ हात उठाउने हिँड्ने।
अनि यस्तो कारवाही गर्नु पर्दैन भने सर खुलेआम एनजिओ
अब कारवाही कसले गर्ने? कारवाही गर्ने ठाउँमै उनीहरू बसिदिएका छन्। अब हेर्नुहोस्, एउटा तपाईँलाई थाहा होला, पत्रकारितामा तपाईँले पढ्दाखेरि पत्रकारितामा कुनै इन्ट्रेस्ट बाजेको कुनै चाहिँ औद्योगिक घरानाहरूको इभन काहीँ कार्यक्रममा हुँदाखेरि उसको विमान चढ्ने, उनीहरूले होटल स्पोन्सर गर्दा बस्ने गर्नु हुँदैन, त्यसपछि न्युजमा त्यसको प्रभाव परेर आउँछ भनिन्छ नि। अब पहिला पहिला पञ्चायतकालमा अलिकति अनुशासन थियो, अहिले त बिस्तारै अनुशासन हिँड्दै हुँदै हुँदै यहाँसम्म आयो। अहिले त पहिला चाहिँ एनजिओ आइएनजिओले जे गर्छन्, आइएनजिओले विदेश लान्छन्, त्यहाँ ट्रेनिङ हुन्छ, अनि उनीहरूले जे जे भन्छन् अनि उनीहरूलाई गिफ्ट पनि दिन्छ, गुरु दक्षिणा पनि दिन्छ, यिनीहरू यहीँ आएर चाहिँ ठिक छ भनेर हात उठाउने हुन्। अहिले धेरै सांसदहरूको त अधिकांश सांसदहरूले चाहिँ आफ्नै श्रीमतीको नाममा हुन्छ कि भाइको नाममा हुन्छ, सालीको नाममा हुन्छ कि एनजिओ चलाएको छ।
सांसदहरूले नै
सांसदहरूकै छ नि, तपाईँलाई थाहा छैन। त्यो इपिजे इन्डियाले बुझेन भन्छन्, इपिजे किन बुझेन? इपिजेको एकजना मेम्बर चाहिँ, नेपाली पक्षको मेम्बर चाहिँ के श्रीमतीको नाममा चाहिँ एनजिओ खोलेको थियो, त्यो एनजिओको नाममा चाइनाबाट $10,000 आएको कारणले नबुझेको होइन र?
इपिजी
इपिजे जो बुझेन, नाम म भन्दै चाहन्न, तपाईँलाई अफ the रेकर्डमा बताउँला।
को मेम्बर तिनको नाम
उनको श्रीमतीको नाममा चाहिँ एउटा एनजिओ थियो, त्यो एनजिओको नाममा चाइनाबाट चाहिँ $10,000 चाहिँ आयो, त्यस कारणले चाहिँ त्यसको रिपोर्ट इन्डियाले चाहिँ नबुझेको।
त्यसमा चाहिँ चाइनिज इन्फ्लुएन्स भयो भनेर नबुझेको।
पहिले त्यो इन्फर्मेसन लिक गरिदिए उनले,
ए ए ए
त्यतिखेरको डेटमा $10,000 आएको त प्रमाणै छ नि, उनको श्रीमतीको नाममा एनजिओ छ।
ए खै के के हो के के हो बुझ्नै गाह्रो हो।
अनि त्यही त, यो देश बुझ्नै गाह्रो छ।
त्यही त। अनि अब हिजो त रवि लामिछानेले चाहिँ बैठकै छोडेर हिँड्नु भएछ होइन, यो चाहिँ के ठिक गर्नुभयो हो उहाँले?
होइन, यो एउटा ठिकै गरेको, तर उहाँहरूले पनि अब यो सस्तो लोकप्रियताको लागि उता स्ट्यान्डबाजी गर्ने कुरा हो। त्यो आफूले स्ट्यान्ड उहाँले बैठक छोडेर हिँड्दाखेरि त्यो परिस्थिति सिर्जना किन भयो? किन सांसदहरू चाहिँ त्यसरी एनजिओ आइएनजिओमा संलग्न हुन्छन्? त्यतापट्टि किन छानबिन भएन? उहाँकै पार्टीको सांसद स्वर्णिम वाग्ले कतिवटा एनजिओ चलाएर बस्नुहुन्छ, त्यसको छानबिन गर्नु पऱ्यो। उहाँका कुन कुन पार्टीका उहाँका कति मान्छेहरू एनजिओ चलाएर बसेका छन्, शिक्षा मन्त्रीको स्वयं एनजिओ छ कि छैन, त्यतापट्टि पनि त उहाँले ध्यान दिनु पऱ्यो नि।
अनि उसको पनि त होला नि, उपसभामुखको पनि।
उपसभामुख त एनजिओ कर्मी नै हो, उहाँको त के कुरा गर्ने, एनजिओ चलाएरै आएको उहाँ त एनजिओ कर्मी नै हो।
त्यही त। होइन उहाँ चाहिँ जे जुरुको उठेर हिँड्नु भएछ होइन।
उहाँले स्ट्यान्डबाजी गरेको, तर उहाँले आफ्ना पार्टीका सांसद एनजिओ चलाएर बसेका सांसदलाई चाहिँ कारवाही नगर्न सक्ने अनि आफू उठेर हिँड्ने, त्यो त उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो, तर त्यो स्ट्यान्डबाजी मात्रै हो। कहिलेकाहीँ नराम्रो स्ट्यान्डबाजी गर्दा पनि राम्रो काम हुन जान्छ नि, त्यति मात्रै हो।
अब के हो सर, यो सरकार ढल्न लाग्यो कुरो त त्यस्तै सुन्यो त
अहिले कुरा सुनेको भरमा हुँदैन अहिले सरकार।
होइन। अहिले अब ओलीको भाषा हेर्दा होइन, अनि स्वतन्त्र पार्टीको भाषा हेर्दा, काङ्ग्रेसको सबैको भाषाहरू हेर्दाखेरि यो समीकरण चाहिँ तत्कालै टुटिहाल्छ कि जस्तो पो देखिन्छ।
हेर्नुहोस्, नेपालमा के छ भने समीकरण बन्न, समीकरण टुट्न यहाँको आन्तरिक कारण मेन हुँदाहुँदै पनि बाहिरी कारणले पनि भूमिका खेल्छ। अब अहिले यो जुन गठबन्धन बन्यो यो बडा अपवित्र ती गठबन्धन छ। एकातिर के अरे उग्र वामपन्थी भनौँ, माओवादीहरू त उग्र वामपन्थी नै हो अहिलेसम्म, माओवादीको नेतृत्वमा सरकार छ, ओली जस्तो ती एमाले जस्तो पार्टीको समर्थन छ, अनि फेर्न टुप्पो भएको, कुनै पहिचान नभएको, कुनै उनो नभएको, लिङ्गै नछुटिएको चाहिँ रासोपा भन्ने पार्टीको समर्थन छ।
होइन भनेको कुनै उसको सैद्धान्तिक आधार नछुटिएको भनेको नि लिङ्ग भनेको अर्थ न ऊ डेमोक्रेटिक पार्टी हो न कम्युनिस्ट पार्टी हो, उसको कुनै छुटिएको छैन। अनि ऊ चाहिँ के अरे गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो कि सङ्घीयतावादी हो कि सङ्घीयता विरोधी हो, त्यो पनि क्लियर भएको छैन। र पहिचान नछुटिएको पार्टीको समर्थन छ, त्यसले गर्दा यो सरकार कहिले टिक्छ त भन्न सकिँदैन, कति कहिले जान्छ पनि भन्न सकिँदैन। यति अस्थिर छ नि यो सरकार त, तातो भुङ्ग्रोमा बसेको चाहिँ तातो कराईमा बसेको चाहिँ ऊ जस्तो छ। कतिखेर सरकार गयो कुनै बेला पनि जान सक्छ, कुनै क्षण यो सरकार पतन हुन सक्छ, कसैले यकिन गरेर भन्न सक्दैन।
अब हाम्रो हेमन्त सेडाईजीले त रवि लामिछाने प्रधानमन्त्री बन्दैछन् भनेर उहाँले अस्ति ठोकेरै भनिदिनु भयो, के हो सर कुरा?
होइन भन्न त अब उहाँका सबै मान्छेले कसले के भन्छ त्यतापट्टि जाने होइन, प्रधानमन्त्री बन्ने आधार देखिनु पर्यो। कसरी प्रधानमन्त्री हुने त? अहिलेकै कोलिसनमा त उहाँलाई कि त माओवादीले मानिदिनु पर्यो, एमाले मानिदिनु पर्यो, अनि न अब भन्न त सांसद भएको कुनै पनि मान्छे 138 जना सङ्ख्याको खेल पुर्याएपछि सांसद हुन्छ, तर त्यो सम्भावना देखिँदैन। अब यी सबै कुरा भनेका चाहिँ अब के अरे कल्पनाका कुरा गर्न पाइन्छ, मनको लड्डु त घिउसँग खान पाइन्छ नि। आफ्नो नेता आफूले मानिरहेको आफूले चिनेको कोही मान्छे प्रधानमन्त्री भए खुसी लाग्नु
होइन त्यो त हो, तर तपाईँले देख्नु भएको थिएन उसको छटपटी, हाम्रो देउबाको छटपटी कति थियो अहिले पछिल्लो समय। पहिला तपाईँको नेकपाको सरकार हुँदाखेरि देउबा 5 वर्ष हामी प्रतिपक्ष नै हो भनेर चुप लागेर उहाँ नारायणथानमा सुतेर बस्नुभएको थियो। अहिले उहाँको छटपटी देख्दाखेरि चाहिँ उहाँ यो जसरी भए पनि यो समीकरण भत्काउन चाहनुहुन्छ भन्ने कुरा प्रश्न छैन र?
होइन। देउपा त लागिरहनु भएको छ, तर के अरे मलाई लाग्छ रवि लामिछानेको नेतृत्वमा कङ्ग्रेस सरकारमा जान तयार छैन, जाँदैन। र रवि लामिछानेको नेतृत्व न एमाले स्वीकार छ न माओवादीले स्वीकार छ।
होइन, रविलाई प्रधानमन्त्रीको अफर गरे होइन र पहिल्यै उसले
अब खोइ उसले आधिकारिक रूपमा त्यो आएको छैन। अब त्यो भनेका कुरा अमूर्त कुरा
अस्ति भन्नुभएको छ त, अस्ति हाम्रो हेमन्तजीले भेटेर आउनुभएछ रविजीलाई होइन, स्वयं
रविजीले नै भनेको शेरबहादुरले भन्नु पऱ्यो, लिखित रूपमा आउनु पऱ्यो नि। तिमीलाई बाटा बाटामा चोक गल्लीमा प्रधानमन्त्री बन्छ आऊ भनेर हुँदैन नि, के अरे चर्चागत निर्णय गरेर आउनु परेन मान्ने हो भने
लिखितै छ, कुनै दिन मौका पऱ्यो भने हामी निकाल्छौँ भन्दै हुनुहुन्छ।
लिखित पनि आउनु पऱ्यो नि। ठिक छ, निकाल्नु पऱ्यो नि, लिखित छ हामीसँग भने अमूर्त कुरा गरेर त भएन नि, लिखित छ भने निकाल्नु पऱ्यो नि त। यत्रो यत्रो काण्ड हुँदाखेरि निकाल्ने थिएन लिखित भएदेखि। यत्रो सहकारीमा चाहिँ रविलाई चाहिँ बारम्बार आक्रामक हुँदाखेरि उनी चुप लाएर बस्थे। यस्ता कुराको त कुनै लिखित त केही पनि हुँदैन। राजनीतिमा एउटा भद्र सहमति हुन्छ, त्यही नै कुरा हो। कतिपय कुराहरू लिखित रूपमा लिखितम त हुँदैन हरेक कुराको, घरबाट घरबार चाहिँ जग्गा जमिन बैना गरेको हो र लिखितम सबै कुरा राखिने।
सहकारी पनि त बिस्तारै सेलाउन थाल्यो नि त सर। अहिले यसो हेर्दाखेरि काङ्ग्रेस पनि त बिस्तारै बिस्तारै कतै न कतै सम्झौताको राजनीतिमा आइसक्यो भन्ने त।
होइन, सम्झौताको त काङ्ग्रेसले गरेकै छ। आरजु म्याडमले अब टिकापुरको सम्झौता गर्न खोज्दैछिन्। अब रविलाई पनि राहत भयो त्यसले गर्दाखेरि यता आफ्नो दुनियाँ काण्ड हिजो अदालतले 6 महिना अरू पेन्डिङमा पेशी पछि हटाइदिएपछि उसलाई ठुलो राहत हो होइन। अब यतातिर आजुलाई पनि टिकापुरमा फसे भन्दा अनि रविलाई पनि सहकारीमा सफाइ दिने, उता पनि आफू सफाइ लिने नीतिमा होला नि दुवैजना प्याचअप गर्ने पक्षमा। त्यसले गर्दा यी कुराहरू त अब यो फोहोरी राजनीतिमा सबै चाहिँ के अरे भ्रष्ट लोभी पापी भरोसामा यी कुराहरू त हुँदै गर्छन्, सबै प्याचअप गर्न खोज्ने नै हुन्। काङ्ग्रेस पनि कुनै दुधले धोएको त छैन होइन, हिजो त बर्मलुट गरेकै हो, दुनियाँ काण्ड मचाएकै हो। अनि काङ्ग्रेस मचाएको यसको मतलब अहिले रवि लामिछाने ठिक भन्ने पनि होइन, उनी पनि काण्डै काण्डबाट विवादै विवादमा घेरिएका छन्। अब कुनै 20को 19 राम्रो मान्छे भएन, यो चाहिँ ठिक छ कि भन्नु, यहाँ त सबै उस्तै देख्छु म। अनि के अरे अब इतिहासको चाहिँ सबैभन्दा बढी नीतिगत ठुलो भ्रष्टाचार त ओलीले गरे, उनलाई पनि के भन्ने, झन्डै झन्डै 10,000 करोडको चाहिँ गिरी के अरे नीतिगत भ्रष्टाचार।
अब साँच्ची हाम्रो डाक्टर विजय मिश्रले भन्नुभएको बालेनले स्ट्याटस लेखे पछाडि त ओली दुब्लाउन थाल्नुभयो नि सर, तपाईँले नोटिस गर्नुभयो?
अनि मैले गरेको छु हेर्नु, बालेनको स्ट्राचरपछि बालेनसँग उनी कन्भर्सन गएपछि ओलीमा चाहिँ एउटा घरबाट आएको छ, उनी चाहिँ एउटा के चाहिँ विक्षिप्त मानसिकता जस्तो भएर चाहिँ उनको चाहिँ क्रियाकलाप देखिन्छ। उनले आकृति गाली गलोज गर्ने अलिकति, किनभने अहिले जनतामा सबभन्दा बढी क्रेज भएको मान्छे कोही छ भने त्यो बालेन्द्र हुन्।
अहिले त निकै आक्रोशित पनि हुन थाल्नुभएको छ।
अहिले चाहिँ सक्रिय यहाँ चाहिँ संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति बनाउने हो भने अहिलेका यी प्रचण्ड, ओली, बाबु के अरे शेरबहादुर, बालेन सबै लड्ने हो भने देशव्यापीबाट बालेनले चुनाव जित्छन्, उनको त्यति लोकप्रियता छ।
बालेनले चुनाव जित्छन्?
बालेनले चुनाव जित्छन् अहिले देशव्यापी रूपमा चाहिँ प्रत्यक्ष राष्ट्रपतिको चुनाव हुने भने बालेनलाई कसैले टक्कर दिन सक्दैन।
ऊ त अनच्यालेन्ज फिगर भइसके। त्यही कारणले आत्तिएर चाहिँ यिनीहरूले चाहिँ ओलीजीको अभिव्यक्ति आएको र ओली धेरै चाहिँ कमजोर भएका छन्।
तर
उहाँले डाक्टर मिश्रजीले भनेको कुरा ठिकै हो, उनको मानसिक विचलन आएको छ बालेनको स्टार्टपछि।
हो, मानसिक विचलन नै।
होइन, नभए मानसिक विचलन नभएदेखि त्यो गाली गलोजको भाषा किन बोलिन्छ त? एउटा राजनीतिक कर्मीले, त्यो लेभलको राजनेताले, एउटा चाहिँ तिन तिन पटक प्रधानमन्त्री भएको मान्छेले त्यसरी गाली गलोजमा तुच्छ भाषामा व्यक्ति विषयलाई टार्गेट राखेर गाली गर्नु भनेको के हो त? यो राजनीतिक विचलन होइन।
हिजो भरत जङ्गमजीले के भन्नुभयो भने बालेनले त्यसरी स्ट्याटस लेखिसके पछाडि म भएको भए या त राजनीति छोड्थेँ, नत्र भए सरकार आफ्नो हातमा थिएँ, बालेनलाई तलाएर छोड्थेँ भन्नुभएको छ उहाँले।
होइन, त्यो त अब
उहाँमा चाहिँ हिम्मत रहन्छ भनेर भन्नुभयो।
होइन, ओलीजीमा त हिम्मत त नभएकै हो उनी, किनभने उनी भ्रष्टाचार गर्न मात्रै हिम्मत छ। अब बालेनसँग अहिले टक्कर जसले लियो भने अहिले पनि एमालेको होइन काठमाडौँ उपत्यकामा कति सिट छ, अर्कोपल्ट झन् पत्ता साफ हुन्छ, बागमती प्रदेशमै पत्ता साफ हुन्छ, त्यो डर ओलीलाई छ। काठमाडौँ भ्यालीमा पहिला 48 साल 51 सालमा 71 जितेको ठाउँ होइन एमाले। अहिले एमाले खोज्दा कहाँ अब खोज्नु पर्ने अवस्था आयो, कहाँ गयो भनेदेखि यी नै कारणले होइनन्। अनि बालेनलाई अब विरोध गरियो भने त झन् अर्कोपल्ट चुनावमा अलिअलि बसेको पनि भ्यालीबाट चाहिँ रापचाप हुन्छ, पत्ता छाप हुन्छ भन्ने ओलीलाई डर भएर उनी बालेन उसलाई कारवाही गर्न सक्ने अवस्थामा छैनन् र कारवाही गर्न चाहँदा पनि चाहँदैनन्। उही चाहिँ बाघको युद्ध गरेर दन्त मजान गरेर चाहिँ उ गर्ने मात्रै हो, दन्त बजान गरेर चाहिँ यता आत्मरति लिने मात्रै हो ओलीजीको काम।
होइन, तर बालेनलाई घेराबन्दी गर्ला जस्तो छ नि सर। हेर्नु न, ऊ के भन्छ बैठकै छोडेर हिँडे, बालेनले भने 3 जना नेताले गर्दाखेरि 160 जनाको चाहिँ अधिकार खोज्न पाइँदैन भनेर उहाँले भन्नुभएको छ होइन। काङ्ग्रेस माओवादीको एमालेको धङधङती बोकेर चाहिँ नगरसभामा नआउनुहोस् भनेर पनि उहाँले स्ट्याटस लेख्नुभयो होइन। लगभग लगभग बालेनलाई घेराबन्दी गर्ने प्रयासमा चौतर्फी रूपमा लागिरहेछन् एक्टिभली भन्ने कुरा प्रष्ट देखिएन।
होइन, बालेनलाई घेराबन्दी गर्ने कोसिस त गरिरहेछन्, तर उनको घेराबन्दी सफल हुँदैन, किनभने जनता उनीसँग छन्। अब भोलि ती जस्तो चाहिँ अहिले हेर्नुहोस् बालेनको विरोध गर्छन्, ती वडा अध्यक्षलाई फेरि दोहोऱ्याएर चुनाव जित्ने अवस्था रहँदैन। जनताले अहिले म भर्खरै आउँदाखेरि त्यहाँ पोखरी मिचेर घर बनाएको रहेछ बालेनले भत्काए चाबिलमा, त्यहाँ टेलिकमले पनि 3 फिट मिचेको रहेछ। यत्रो अरबौँ अरब नाफा कमाउने त्यो ठुलो संस्थाले सार्वजनिक जग्गा 3 फिट बाटोको जग्गा किन मिच्नु पर्थ्यो? या त मान्छेको मानसिक रूपमै मान्छे करप्सन भ्रष्ट छन्। कमसेकम यसको उपचार त बालेनले गरिरहेछ नि। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ जोसुकै होस् भनेर, कानुनको दायरामा सबै आउनुपर्छ, कानुनभन्दा माथि कोही छैन भनेर। बालेन त एउटा समयले युगले जन्माएको छोरो हो। नभए यी नेताहरू म त भन्छु बिपी कोइराला पछि बालेनको जस्तो बिपीको पछिको सबभन्दा ठुलो बढी क्रेज भएकै अहिले बालेन हो।
बिपी पछाडि सबैभन्दा
बालेनको बिपी पछि यतिको क्रेज आम पब्लिकमा अरूको थिएन। 36 सालमा बिपी कोइरालाको मात्रै थियो, जहाँ गए पनि लाखौँ लाख मान्छे त्यतिखेर, जनसङ्ख्या पनि कम थियो नि 36 सालमा त।
मतलब बिपीको त्यस्तो क्रेज थियो है।
जन्मसङ्ग्रहमा हामी त सानै थियौँ, बिपी जहाँ जहाँ जानुहुन्थ्यो आमसभा त्यहाँ 50,000 60,000 70,000 लाख मान्छे जम्मा हुन्थे। त्यो क्रेज अहिले बालेनको छ। हेर्नुहोस्, बालेन त काठमाडौँबाट यहाँको मेयर भएकाले बाहिर गएछन्, बाहिर गयो भने त्यत्तिकै बालेनलाई हेर्नेको भिड लाग्छ। अहिले क्रेज भनेकै म त 36 सालपछि क्रेज के अरे बालेनको देख्छु, बिपी कोइराला पछिको क्रेज अहिले बालेनको। अरू कुनै नेताका पनि थिएनन्, अलिअलि थिए, जस्तो कृष्णप्रसाद भट्टराई, गणेश मान सिंह, बिपी गिरिजाहरूको, मदन भण्डारीको क्रेज थियो, नभएको होइन, तर अहिले जो बालेनको छ नि त्यति क्रेज थिएन,
ए अहिले बालेन जति क्रेज उनीहरूको पनि थिएन।
क्रेज थिएन। हो, मदन भण्डारीको भाषणमै मान्छे 50,000 सुन्थे, लाग्थे, तर अहिले बालेनपछि मान्छेलाई जो उत्सुकता छ नि, बालेन कस्तो मान्छे छ, फेस कस्तो छ, के गर्छ भनेर जो उत्सुकता छ नि, एउटा चाहिँ दन्ते कथाको चाहिँ पुरा पात्र जस्तो एकदम एकदम होइन, रोमाञ्चित पात्र जस्तो मान्छेले त्यसरी हेर्छन् बालेनलाई। र बालेनको त्यो फिल्मको बालेन कस्तो छ, बालेनले अब बालेनले त कामैले उता फिल्मको हिरो नै रियल हिरो भइसक्यो नि,
फिल्मको हिरो जस्तो कि अनएक्सपेक्टेड। कहाँ त्यही त कामले त उनी हिरो भइसक्यो। त्यही पनि मान्छेहरूले कल्पना गर्दाखेरि पनि अहिले त के भन्न थाल्यो भने अब 84 84 अस्ति पनि केपी ओली मिसन 84 भन्दै हुनुहुन्थ्यो होइन।
हिरो भइसक्यो
यदि साँच्चीकै मिसन 84मा बालेन राष्ट्रिय राजनीतिमा आयो भने चाहिँ यिनीहरूका मिसन 84 सबै धोती लाग्छ भन्दै हुनुहुन्छ है।
हो नि होइन। यिनीहरूको मेरो त धोती त खुस्किसकेको छ यिनीहरूको। अब बालेनले अलिकति अहिले यिनीहरूले लङ्गोटी लगाएर टालिदिएका छन्, टाले लाज छोपेका छन्, त्यो पनि उग्रिन्छ। र मिसन 84 नै चाहिएन बालेनको अहिलेको क्रेज। अहिले भर्खर 81 हुँदैछ, अझै 3 वर्ष काम गर्न पायो भने, अहिले 2 वर्षमा यति गरे, अहिले 3 वर्षमा कति काम गर्छन् यिनको, अनि अझ पपुलर कति हुन्छन्, यिनको लोकप्रियता कति बढ्छ भनेर आत्तिएका हुन्। हेर्दै जानुहोस्, बालेनले काठमाडौँमा मात्रै होइन, यसको अहिले जति पनि नगरहरूमा सुधार भएको छ नि, यो चाहिँ सबै काठमाडौँको चाहिँ प्रभाव हो। अब के अरे त्यहाँ चाहिँ विभिन्न घरमा काम राखेका बालबालिका उद्धार गर्ने, शिक्षाको सुधार गर्ने, स्वास्थ्यको सुधार गर्ने, यो बालेन शाहकै चाहिँ अरूले अनुसरण गरेका त हुन् नि। अहिले चाहिँ बालेन त एउटा मोडेल भए, समाजको एउटा मोडेल भए, उनले के गर्ने, समाजलाई कसरी अगाडि लड्ने, समाज कुन किसिमको चाहिँ समाजलाई दिग्दर्शन गर्ने भन्ने एउटा चाहिँ उनी चाहिँ अनुपम मोडेल बनेका छन्। उनको
तर यस्तो यस्तो मान्छे चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ केही गर्थ्यो कि? अब अहिले त हेर्नु न, हामीले रविमाथि पनि आस्था गरे हो होइन, उनलाई सपोर्ट पनि गरे हो मोरली होइन, हामीले धेरै सपोर्ट गरे हो। तर अब उनी त के भन्न थाल्यो भने माछा त मार्ने भने हो, जालै सकिया रहेछ, जाल बुन्दैछौँ भन्नुहुन्छ, फाइल खोल्ने भने हो, कतिको त फाइलै छैन, फाइल बनाउनु पर्ने रहेछ भन्नुहुन्छ होइन। अब त्यहाँ त्यो ठाउँमा गएपछि अब फाइल बनाउनु पर्ने रहेछ, फाइल रहन्छ, जाल रहन्छ भनेर हुन्छ र जाल बनाउने कारखाना आफ्नो हातमा भइसके पछाडि
होइन होइन, रवि लामिछानेको त नियतमै खोट छ, उनी विवादित मान्छे हुन्, उनले त यी सत्ताको लागि चाहिँ उनले यी सबै स्टन्टबाजी गरेका हुन्, त्यो उनीबाट केही हुन्छ भने आशा नगरे हुन्छ। अब
जस्तो त्यो बालबालिका उद्धार छ नि, त्यो त केन्द्र सरकारको काम होला नि त होइन।
हो केन्द्रको काम हो नि सबै।
त्यो बालबालिका मन्त्रालय छ, गृह मन्त्रालय छ, धेरैवटा मन्त्रालय छ नि त, समाज कल्याण मन्त्रालय छ होइन, के के हो।
सरकारले महिला तथा बालबालिका मन्त्रालय छ, धेरै छ नि।
अब
यिनीहरूको काम भनेको त कहाँ बजेट विनियोजन हुन्छ, केमा ठेक्का लाग्छ, कति कमिसन खान पाइन्छ, त्यो वातावरण त धाउन छैन नि
केन्द्रमा बालबालिकाको लागि बालबालिका मन्त्रालयले केही गर्न सक्दैन भने अन्त के गर्ला?
केन्द्रमा।
केन्द्रमा त्यसले केही गर्न सक्दैन भने अन्त के गर्ला त?
अन्त कुरा छोड्नुहोस् न, समाज कल्याण परिषद छ नि यहाँ, त्यो समाज बालबालिका तथा महिला तथा बालबालिका समाज कल्याण मन्त्रालय आउँछ, त्यहाँ अशक्त अपाङ्गलाई आएको पैसा त्यहाँ हेर्नुहोस्, अर्को एयरपोर्ट भन्सार हो, त्यहाँ ब्रह्मलुट छ, त्यसको कसैले खोजीनीति गर्छ, कति पैसा आयो, कुन पाइपलाइनबाट आयो, कसरी आयो, कुन बिजनेसमा खर्च भयो, त्यसको कुनै लेखाजोखा छैन। त्यहाँ जान त्यहाँ सदस्य सचिव हुन, उपाध्यक्ष हुन चाहिँ एयरपोर्ट भन्सारमा पोस्टिङ खोज्छ नि कर्मचारी, त्यसरी तछार मछार गर्छन्। त्यहाँ करोडौँ करोडमा त्यहाँ टेन्डर लाग्छ, त्यहाँ करोडौँ करोड बुझाएर त्यहाँ समाज कल्याण परिषदमा उपाध्यक्ष हुन, त्यहाँको कार्यकारी सचिव हुन मान्छे मरिहत्ते गरेर नेताको चाहिँ एकदम नजिकका मान्छेहरू जाने मरिहत्ते गर्छन्।
त एक रुपियाँ पनि आफू खाउँ भन्ने जस्तो सोच चाहिँ बालेनमा देखिएन। बालेनको बल भनेकै नैतिक बल हो भने हिजो भरत जगमजीले भन्दै हुन्थ्यो होइन। अब हेर्नु न, खाजामा पनि सरकारले दिनेमा उनले के भन्छ महानगरपालिकाले थपेर दियो क्या, अरूले भए त त्यो खान्थे, आफ्नै भुँडीमा हाल्थे, तर उहाँले थपेर दिनुभयो, अझ अरू कति कतिलाई फ्री पनि गर्नुभएको छ होइन।
15 रुपियाँ स्कुलको
त्यो देख्दाखेरि चाहिँ जनताको चिन्ता होइन, साँच्चै केही गरौँ भन्ने हुटुटी चाहिँ बालेनमा छ जस्तो देख्यो है।
होइन, बालेनमा छ। बालेनको सबभन्दा ठुलो बल भनेकै नैतिक बल हो, जनबल हो। उनीसँग जनसमर्थन पनि छ, अपार जनसमर्थन छ। केही यसो कमिसन खान पल्केका वडा अध्यक्षहरू यीले चाहिँ विरोध गरे पनि त्यसको केही अर्थ छैन। आम पब्लिक त बालेनको पक्षमा छ नि। एउटा वडा अध्यक्षले चाहिँ बालेनको विरोध गरेर काममा त्यही कमिसन पाइन भनेर पत्तो छापेको हो, त्यही वार्डमा गएर अहिले त्यहाँ तपाईँ बाटोमा हिँडेर गएर 10जना आम मान्छेलाई सोध्नुहोस् बालेनको बारे, 9जना मान्छेले त्यसमा 10को 10 नभए 9जना मान्छेले बालेन ठिक छ, बालेनले राम्रो काम गरेको छ, बहादुर छोरो रहेछ, धन्यवाद दिनुपर्छ भन्छन्। म त त्यहाँ बसमा आउँदा ओर्दा कहिलेकाहीँ त्यो गाडी अहिले भर्खरै सोध्छु।
बालेन यहाँ हो र यो त काठमाडौँ भयो होइन, यो त काठमाडौँ भयो। तपाईँको रोल्पा रुकुममा जाँदाखेरि हाम्रो डाक्टर विजय मिश्र सरले भन्नुभएको रोल्पा रुकुममा जाँदाखेरि पनि बालेनको क्रेज सुन्नुभयो क्या। अझ त्यति मात्रै हो र इलाममा चुनाव हुँदै थियो उपनिर्वाचन, त्यति बेला जाँदाखेरि एकजना बाले बोलाउनु भयो अरे, अनि उहाँ चाहिँ पुरै अब राजनीतिकहरूसँग फोटोसोटो खिच्ने होइन, बाबुराम भट्टराई तपाईँको अरूको रवि लामिछाने सबैसँग फोटो खिच्नु भएको। तर उहाँले के भन्नुभयो भने अहिलेसम्म मैले देखेका नेताहरूमा बाबु सबैभन्दा राम्रो भनेको चाहिँ यही बालेन केटो होला जस्तो लाग्छ भन्नुहुन्छ अरे कि।
हो नि, बालेन भनेको त 13-14 वर्षदेखिका केटाकेटीदेखि लिएर वृद्ध वृद्धा सबैको बिच समान रूपले लोकप्रिय छन् उनी। एउटा वर्ग एउटा जेनेरेसन मात्रै होइन, एउटा तह तब्का मात्रै होइन, आम मान्छेमा उनी भिजेका छन्। उनको भाषण सुन्न, उनको मुख हेर्न पनि, उनले लेखेको स्ट्याटस अहिले एउटा चाहिँ साधारण उनले चाहिँ सोसियल मिडियामा लेख्दा एकछिनमा कति मिनटमा लाखौँ मान्छेको कमेन्ट आउँछ, लाखौँ मान्छेले पढिसकेका हुन्छन् भनेदेखि त्यसैबाट अनुमान गर्नुहोस् न, त्यो पनि त एउटा लोकप्रियता नाप्ने चाहिँ एउटा इन्डिकेटर हो नि त। अन्त उनलाई अरूलाई गाली गर्ने मात्रै हुन्छन्। त्यहाँ चाहिँ बालेनलाई चाहिँ सबैले चाहिँ समर्थन गर्ने, हिम्मत दिने काम गरिरहेका हुन्छन्। अनि बालेन त यो आधुनिक नेपालको एउटा हिरो हो बालेन।
बालेन।
अब बालेनको जस्तो भूतो न भविष्य, अब भूतमा चाहिँ पहिला बिपी कोइराला थिए, अब भविष्यमा कोही होला कसले जान्ने भविष्यको कुरा, त अहिले त कोही पनि देखिनँ। आफ्ना समकालीन यी अहिलेका जीवित नेताहरूमा त बालेन जतिको लोकप्रिय देशको लागि केही गरौँ भन्ने सोच भएको अर्को मान्छे त कोही आएको छैन। अब भविष्यको कुरा त कसले जान्ने र होइन,
होइन, सत्तामा गएपछि के होला त्यो आफ्नो ठाउँमा छ, तर अहिले पनि भन्ने हो भने चाहिँ एक किसिमको सत्तामै उनी छन् होइन।
त्यो पछिको कुरा तर केही नहोला।
अझै एक किसिमको ठुलो भने मन्त्रालय बराबरको चाहिँ सत्ता त त्यहाँ काठमाडौँ महानगरपालिका आफैमा हो।
ठुलो सत्ता नि काठमाडौँमा
बजेटको हिसाबले हेर्यो भने एउटा मन्त्रालय बराबरको बजेट त्यहाँ छ,
ठुलो नि छ धेरै ठुलो, धेरै धेरै काम गरेका छन् उनले।
तर काम त उनले भकाभक गरिरहेछन् नि।
हेर्नुहोस्, उनले किनभने त्यति काम गरेका चाहिँ एउटा महानगरको मेयरले त्यति काम गर्नु ठुलो कुरा हो। र उनले त यो 2 वर्षमा, अझै उनको त 3 वर्ष बाँकी छ, 3 वर्षमा कति काम गर्छन् हेर्दै जानुहोस् न। काम त धेरै भयो, आधा समय पनि भएको छैन नि। काम त उनले हरेक क्षेत्रमा शिक्षाको सुधारको लागि गरे, स्वास्थ्य सुधारको लागि गरे, बालबालिकाको उद्धारको लागि गरे, अनि अरू अरू चाहिँ धेरै क्षेत्रमा होइन, के अरे सार्वजनिक सम्पत्तिको संरक्षणको लागि काम गरे, पाटी पौवा पुल पुलेसा बनाउने काम, काठमाडौँको चाहिँ धर्म संस्कृति बनाउने काममा चाहिँ उनी लागिरहेका छन्, बचाउने काममा। यहाँ हामीले चाहिँ के भन्यौँ भने हेर्नुहोस्, के अरे ठुला घर बनाउने, बाटो बनाउने मात्रै विकास हो, के अरे पर्यावरण जोगाउने, हाम्रो चाहिँ कल्चर संरक्षण गर्ने, धर्म संस्कृति बचाउने पनि त विकास हो नि। त्यतापट्टि त हामीले सोचेका थिएनौँ, उनले सोचे, त्यतापट्टि सोचे, त्यो पनि एउटा नयाँ विकासको ऊ हो होइन। नेवारी संस्कृतिलाई बचाउनुपर्छ, त्यो चाहिँ हाम्रो चाहिँ धरोहर हो भनेर उनले चाहिँ त्यतापट्टि चाहिँ ध्यान दिए। अनि अहिले चाहिँ सबैको मन मस्तिष्कमा चाहिँ बालेन शाह चाहिँ विराजमान भएका छन्, बालेन शाह छन्।
तपाईँको त्यहाँ हेर्नुहोस् न, बागमती नगरपालिकाको मेयर साहब विरुद्ध भ्रष्टाचारको मुद्दा पर्यो, यहीँ गोदावरी नगरपालिकाको मेयर साहब विरुद्ध भ्रष्टाचारको मुद्दा पर्यो। अरू पालिकाका मेयरहरू हेर्दाखेरि कहाँ खान पाइन्छ, कहाँ सरकारी सम्पत्ति दोहन गर्न पाइन्छ, कुन चाहिँ नि खोला प्लटिङ गर्न दिएर मैले कमिसन पाउँछु, कुन चाहिँ नि खोलामा क्रसर राख्न दिएर मैले कमिसन पाउँछु, कुन चाहिँ डाँडो सिद्ध्याउन दिन पाइन्छ भन्ने मात्रै छ ध्याउन्न। तर बालेन शाहले चाहिँ जनतालाई म कसरी सुख दिन सक्छु, जनताको दुःख कसरी म मेट्न सक्छु भन्ने मात्रै छ क्या है। अचम्म छैन त ल भन्नु न।
हेर्नु बालेन,
योभन्दा अगाडिको तपाईँको अधिकांश 753 मानव के भन्छ पालिकाका मेयरहरूले के गरे त?
हेर्नु
सबले दोहन गरे सरकारी सम्पत्ति।
बालेन शाह भनेको जननायक हुन्, जननेता हुन्, अरू भनेका जनप्रतिनिधि हुन्, साधारण राजनीतिक कर्मी हुन्। जननेता र एउटा साधारण राजनीतिक कर्मीमा त्यही फरक छ। भ्रष्टाचार मुछिने, कहाँ कमिसन आउँछ, कसरी पदमा जाने, कसरी अर्कोबाट चुनाव जित्ने, त्यो मात्रै हुन्छ साधारण जनप्रतिनिधिमा। बालेन भनेको जननेता हुन् र जननेता भनेको देशलाई अहिलेको मात्रै होइन, 50 वर्षपछि त्यसले के असर गर्छ, 50 वर्ष 100 वर्षपछिको दूरदृष्टिकोण राखेर उसले काम गर्छ। आफू त मरेर जाला, तर आफ्नो राष्ट्र त रहिरहन्छ नि, त्यो राष्ट्रको हितमा हुनुपर्छ भन्ने सोच्छ जननेताले। र बालेन शाहले उनले 100 वर्षपछि मलाई काठमाडौँलाई सोचेर काम गरिरहेछन्। यो चाहिँ गर्वको कुरा हो। अहिलेको काठमाडौँ मात्रै होइन, 100 वर्षपछिको काठमाडौँ पनि कस्तो बनाउने, मान्छेले दुनियाँको चाहिँ हाम्रोपट्टिको नजर के हुन्छ त्यसलाई विचार गरेर उनी काम गर्दैछन्।
वेल, बालेन शाहलाई सफलता मिलोस् होइन। अब यहाँ सबले सिद्ध्याउन खोजिरहेका छन्, उहाँलाई अझै बढी सपोर्ट होइन, समर्थनको खाँचो छ। काठमाडौँमा हेर्नु न, आज हेर्नुहोस् त, आमामा यो पेट्रोलको लाइन, यो तपाईँको 72 सालको नाकाबन्दी पछाडि मैले पहिलोपटक देखेको।
हो त्यहाँ
अघि त्यहाँ लगनखेलबाट आउँदै थिएँ, त्यो लगनखेलको पेट्रोल पम्पबाट लाइन ठ्याक्कै लगनखेलसम्मै थियो।
ट्याङ्कर धुवानी ट्याङ्करवालाहरूको बन्द छ क्यारे, के के माग छन् त्यसलेको कारण प्रभाव होला यो। अब यो उनीहरूको मागलाई एड्रेस गरेर चाँडै खुलाउनु पर्ने सरकारले। यो आपूर्ति मन्त्रालय के हेरेर बसेको छ, यो समस्या किन आयो, ट्याङ्कर र उनीहरूको विवाद के भयो, के विवाद हो, कुनै अहिले त तेलमा त कुनै समस्या छैन, इन्डियाबाट आपूर्ति पनि भइरहेको छ, गल्फमा कुनै अशान्त पनि छैन, तेलको त निरन्तर आपूर्ति भइरहेको छ। या त यो कृत्रिम अभाव हो, कुनै माफियाले त्यो तेलको भाउ बढाउन अथवा ट्याङ्करवालाले चाहिँ कुनै स्वार्थ गाँचेको हुनसक्छ।
होइन, आम उपभोक्ताले भने जति कर भने जति पैसा तिरेर पनि यस्तो खालको स्ट्राइक भोग्नुपर्छ, यो चाहिँ कसरी क्या? अब त्यो उनीहरूले आफ्नो स्ट्राइक त आफूले गर्नु नि, उपभोक्तालाई के भन्छ शास्ति दिन पाइएन नि, पाइन्छ त ल भन्नु त।
यो होइन, यो हेर्नुहोस्, होइन पाइँदैन। यो त हाम्रो देशको राजनीतिक नेतृत्वको अकर्मण्यता, नालायकीपन
होइन, सबैलाई के छ भने आफ्नो माग पुरा गराउनको लागि आन्दोलनै गर्नुपर्छ अनि जनतालाई शास्ति दिनुपर्छ।
होइन, यो नेताले सिकायो नि,
जनतालाई शास्ति दिए पछाडि माग पुरा हुन्छ भन्ने कस्तो सोच हो क्या यो?
होइन यो त नेताले सिकाएको हो नि, यो त हाम्रो नालायक निकम्बा नेताहरूको उपज हो नि। जे गर्दा पनि नेपाल बन्द गर्ने, अनि गाडीमा तोडफोड गर्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, यो त हाम्रो नेताहरूले सिकाएको हो नि। यसको परिणाम के हो भने यो भयो, समाजलाई अराजकतातिर लगियो, समाज चाहिँ एकदम अपराधीकरण गरियो समाजलाई। जे गर्दा पनि गाडीमा बाटोमा ढुङ्गा हान्नुपर्ने, गाडी तोडफोड गर्नुपर्ने, अनि आन्दोलन गर्नुपर्ने, नाराबाजी गर्नुपर्ने, टायर बाल्नुपर्ने, राँगे जुलुस निकाल्नुपर्ने, यो चाहिँ सबभन्दा असभ्य असंस्कृतिक काम चाहिँ हामीले गऱ्यौँ। यहाँ हाम्रा नेताहरूले सिकाए। जे गर्दा पनि के अरे रत्नपार्कको रेलिङ तोड्नुपर्ने, अनि टेलिफोनका ती केबिन भाँच्नुपर्ने, अनि मात्रै माग पुरा हुने,
जे गर्दा पनि टायर बाल्नु पर्ने अझ।
टायर बाल्नुपर्ने। यो त हामीले त एकदम प्रजातन्त्रको नाममा त उपहास गऱ्यौँ, लोकतन्त्रको नाममा चाहिँ एकदम अलोकतान्त्रिक क्रियाकलाप चाहिँ संस्कार बचायौँ। यो किन हाम्रा नेताहरूको चाहिँ नालायकपन, उनीहरूको चाहिँ आपराधिक मानसिकताबाट आएका मान्छे भएको हुनाले यो चाहिँ हामीले कल्चरको विकास गऱ्यौँ। उनीहरूमा एउटा शालीनता सोच छ, एउटा रचनात्मक सोचै थिएन। हाम्रा नेपालका नेताहरूमा रचनात्मक सोच कसैमा पनि छैन, त्यसैको परिणाम हो यो।
डाक्टर युवराज सङ्ग्रौलाको एउटा अन्तर्वार्ताको क्लिप हेर्दै थिएँ कि उहाँले के भन्दै हुनुहुन्थ्यो भने एउटा गाडी ल्याउँदाखेरि 280% के भन्छ त्यसमा कर हामीले तिरेका छौँ। सुरुमा ल्याउने बित्तिकै अन्तशुल्क के अरे सुरुमा ल्याउने बित्तिकै भन्सार, भन्सार जोडेर अन्तशुल्क, अन्तशुल्क जोडेर भ्याट, अनि त्यहाँबाट त्यो भ्याटसहित हामीले तिर्छौँ यहाँ होइन, किन्छौँ, किन्ने बित्तिकै रोड ट्याक्स होइन, त्यस पछाडि तेल, तेलमा तपाईँको प्रदूषण कर, खाल्डाखुल्डी कर, बुढी गण्डकी कर होइन, बुढी गण्डकी कर तेलमा पनि छ क्या।
रोड कर
अब त्यस्तो गर्दाखेरि पनि 1 लिटर तेल पाइँदैन, हेर्नुहोस् त हरिबिजोग। अनि यो देशमा मान्छे बस्छ अनि विदेशी हो भन्छन्, अनि कोही कामै मात्रै नपाएर विदेशी छन् त, पैसा मात्रै नपाएर विदेशीका छन् त
अनि हो नि, होइन होइन, यो देशको चाहिँ मैले पनि राजनीतिक नेतृत्व यति निकम्मा भयो कि देशलाई यो देशप्रति माया गर्ने कुनै मान्छे नै भएन। यति करमाथि कर, करमाथि माथि कर, अब
होइन। भने जति पैसा तिरेर पनि पेट्रोल नपाउने, भने जति पैसा तिरेर पनि बत्ती बाल्न नपाउने, भने जति पैसा तिरेर पनि शुद्ध पानी नपाउने।
पाइँदैन।
मैले सुनेको त जापानिज एम्बेसीले चाहिँ यहाँको पानी खान नि तपाईँको एउटा कुन चाहिँ पानी बाहेक अरू पानीलाई चाहिँ उनीहरूले के भन्छ पिउन योग्य भनेकै छैन भन्ने कुरा पो सुनेको हो।
कोही हुनसक्छ उनीहरू कुन पानी खान्छन्, वाक्क खान्छन् कि
होइन, यहाँ एउटा के हिमालयन के को वाटर बाहेक अरू वाटरहरू चाहिँ यहाँको ड्रिङ्केबल छैन भनेको छ। अब हामी त्यस्तो पानी खाएर बाँचिरहेको छौँ।
हुनसक्छ, खाइरहेको छौँ। होइन, पानी त यहाँ सबै कुनै राम्रोसँग प्रविधि गरेर जाँच्यो भने यहाँ सबै पानी अखाद्य, यो खाद्य योग्य छैन, पिउने योग्य छैन। खाद्यान्नमा त्यही छ। यहाँ तपाईँले बजारमा पाइने जति सामान छ नि तिनीहरूको गुणस्तरीय नाप गर्नु भने 90% खाद्यान्न पदार्थ चाहिँ खान योग्य छैनन्। तपाईँ यहाँ त डेट एक्सपायर भए चाहिँ अर्को डेट राखेर ल्याइन्छ। हेर्नुहोस्, अनुगमन कसले गर्ने? वर्ष दिनमा एकपल्ट अनुगमन गरेर जब खाद्य प्रविधिका मान्छेलाई दसैँ तिहार आउँछ, पैसा चाहिन्छ, अनि छापा मारे जस्तो गर्छन्, अनि त्यहाँदेखि छापा मारो, अनि कारवाही गरे जस्तो गरो, अलिकति अनि जय नेपाल भाग शान्ति लियो चुपचाप। यो छ, हरेकको त्यही छ।
सब
यहाँ खाद्य क्षेत्रमा जानु काली लाग्दो छ, पानीको क्षेत्रमा जानुहोस्, स्वास्थ्यको क्षेत्रमा छ, औषधि सबै डुप्लिकेट पाइरहेको छ। औषधिमा कति पर्सेन्ट शुद्ध यहाँ चाहिँ ओरिजिनल औषधि आउँछ, त्यसको कसरी उ गर्छ, खोजी नीति छ।
औषधि डुप्लिकेट आउँछ है,
औषधि पनि डुप्लिकेट आउँछ। इन्डियामा त एकपल्ट फाँसीको कुरा उठेको थियो औषधि डुप्लिकेट बनाउनुलाई, सायद स्वास्थ्य मन्त्री
तर 1 लाख जरिवानामा छोडिदिइसक्यो इन्डियामा पनि।
इन्डियामा धेरै छोडो, त्यहाँ पनि त माफिया
धेरैजनाको मान्छे मार्ने त्यो रेमडेसिभिर भन्ने औषधि निर्माता होइन फार्मा कम्पनीलाई चाहिँ त्यहाँ पनि उन्मुक्ति दिइसक्यो।
दिइसक्यो, त्यहाँ पनि त माफियाको त उही प्रभाव हो नि त। त्यहाँ पनि यहाँभन्दा ठुला माफिया छन्। अनि माफिया छन् त 30 रुपियाँमा 3 रुपियाँमा बन्ने पारासिटामोल चाहिँ 40 रुपियाँमा बिक्री गर्छन् त। अनि 10,000 करोड चाहिँ बेहिसाबी देखेर चाहिँ पहिला पक्रेको थियो नि, त्यो चाहिँ के पनि डाक्टरलाई उपहार दिएकोमा खर्च परे, एउटा कम्पनीको डाक्टरलाई उपहार, विदेश ट्राभल, अनि 3 रुपियाँको सिटामोललाई चाहिँ 40 रुपियाँमा बिक्री गर्ने भनेपछि यो कोभिडको बेला
अब हाम्रो देश त अशान्त छँदैछ होइन, तर अर्को कुराले चाहिँ साउथ एसिया फेरि अशान्त होला कि भन्ने जस्तो आकलन धेरै मान्छेहरूले गरिरहेका छन् होइन।
हो।
विशेष गरी तिब्बतको मामला लिएर चाहिँ अहिले ठुलो होइन एक किसिमले अन्तर्राष्ट्रिय मुद्दा बनिरहेको छ होइन।
तिब्बत
अमेरिकन कङ्ग्रेसले एउटा बिल पास गर्यो, यद्यपि त्यसलाई प्रेसिडेन्टले एमेन्ड गर्न, प्रेसिडेन्टले चाहिँ त्यसलाई साइन गर्न बाँकी छ होइन, त्यो पूर्ण रूपमा पारित भइसकेको छैन। प्रेसिडेन्टले त्यसलाई फर्काउन पनि सक्नुहुन्छ होइन, अथवा त्यसमा भिटो लगाउन पनि सक्नुहुन्छ होला, उहाँको आफ्नो राइट्स छ। तर यदि त्यो पास भयो भने चाहिँ यो क्षेत्र अब अशान्त हुने हो कि भन्ने आकलन धेरैले गर्न थाले। त्यसमा चाहिँ अब हुन त टिबेट बिल पहिला पनि अमेरिकन कङ्ग्रेसले पारित गरेको थियो होइन, तर योपालि चाहिँ त्यसलाई रिभाइज गरेर पारित गरेको छ। अनि जुन कुराहरू हिस्टोरिकल एभिडेन्सेसहरू चाहिँ चाइनाले जसरी टिबेटको बारेमा चाहिँ दुष्प्रचार गरेको छ त्यसलाई चाहिँ अब स्ट्रङली कन्डेम गर्ने भन्ने कुराहरू उनीहरूले त्यहाँ राखेका छन्, केही बुँदाहरू त्यसमा थपेका छ होइन। त्यो तपाईँले राम्रोसँग पढ्न भ्याउनु भएको छैन होला होइन। अझ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ दलाई लामालाई भेट्नको लागि अमेरिकन होइन हाई अफिसियल्सहरू नै आउँदैछन् भन्ने कुरा पनि सुन्यो होइन। अब यसले यो क्षेत्रमा टेन्सन क्रिएट गर्छ कि के सर?
हेर्नु, जब दलाई लामा त अमेरिकन डेलिगेसनले भेट्ने हो नि, त्यो पुरानै कुरा हो होइन, पहिला पनि भेटिरहेका हुन्थे। उनी अमेरिका जाँदा हरेक राष्ट्रपतिलाई भेट्ने गर्थे। अब बाराक ओबामा अहिले चाहिँ यो कोभिड पछि चाहिँ मलाई अमेरिकन भिजिट भएको थाहा छैन, त्योभन्दा अघि चाहिँ रेगुलर जस्तो हरेक राष्ट्रपतिलाई उनले एकपटक दुईपटक आफ्नो 4 वर्ष 8 वर्ष 4 वर्ष कार्यकालमा उनले भेटेको देखिन्छ। अब जहाँसम्म त्यो अमेरिकन कङ्ग्रेसले बिलको कुरा छ, त्यो अहिले बिल पास भइ नसकेको हुनाले यसमा चाइनाको पनि कडा आपत्ति केही प्रतिक्रिया आए जस्तो मलाई लाग्दैन।
होइन, 26 जना सांसदहरूले त त्यसमा के भन्छ असहमति जनाए भन्ने कुरा छ, विरोध जनाए भन्ने।
अनि अहिले अमेरिका पनि चाइनासँग चाहिँ व्यापार समुद्र बढाउनै चाहन्छ, अस्थिरता ल्याउन चाहँदैन, व्यापारमा चाहिँ तनाव ल्याउन चाहँदैन होला। अनि अर्को कुरा सबभन्दा ठुलो कुरा के छ भनेदेखि अब दलाई लामा पनि अहिले जीवनको उत्तरार्धकालमा आइसक्नुभयो, उहाँ झन्डै झन्डै 86-87 वर्ष हुन लाग्नुभयो होला कि अझ बढी नै हुनुभयो कि। अब उहाँको यही जुन जुलाई 6 तारिक त उहाँको जन्मोत्सव पनि हो,
नेपालमा पनि मनाउँछन् होइन केहीले?
मनाउँछन्। पहिला पहिला त मलाई पनि बोलाउँथे, कहिलेकाहीँ म जान्थेँ होइन उसमा। अहिले 2-3 वर्षदेखि चाहिँ बोलाएको छैन अहिले चाहिँ। अनि उनको चाहिँ अब जीवनको उत्तरार्धकाल भएकाले तिब्बतमा एउटा अब इन्डिपेन्डेन्ट नभए पनि आफ्नो धर्म, संस्कृति, भाषा, कल्चरको चाहिँ संरक्षण चाइनाले गरे हुन्थ्यो। त्यति चाहिँ एउटा उनी नेगोसिएसनतिर चाहिँ मुडमा छन्। अब त्यो नेगोसिएसन चाहेर मात्रै पनि हुँदैन, धेरै फ्याक्टरहरूले काम गरिरहेका हुन्छन्। एउटा ग्रुप त्यहाँभित्र पनि एकदम स्ट्रङ, जस्तो नेपालमा पनि तिब्बतियन युथ कङ्ग्रेस र तिब्बतियन वोमेन कङ्ग्रेस भन्ने छ, त्यो दुईवटा स्ट्रङली यिनीहरू चाहिँ फेरि तिब्बतकै पक्षमा काम गर्छन् होइन। अब अरू चाहिँ अलिकति मध्यममार्गी पनि छन्। त्यहाँ पनि के छ भने पोलिटिसियनको एउटा कुरा हुन्छ, जो ब्युरोक्रेटको एउटा कुरा छ तिब्बतको निर्वासित सरकारभित्र पनि। र
तपाईँले दलाई लामासँग भेट गर्नुभयो?
मैले भेटेको छु धेरै अगाडि,
जस्तो वान टु वान कहिले वार्ता हुन सक्यो त?
होइन, भेट्दा एक्लै नै भेटेको
ए, के मतलब इम्पोर्टेन्ट विषय केही उहाँले भनेका कुराहरू?
होइन। भनेका कुराहरू त्यस्तो छैनन्। अब दलाई लामासँग चाहिँ उनीको यसो कुरा गर्दाखेरि के लाग्छ भनेदेखि उनी कहिले पनि फेरि तिब्बतको बाहिर त भन्ने नै कुरा हो, तर तिब्बतलाई चाहिँ एडजस्ट गर्ने पक्षमै उनी केन्द्रित थिए होइन। कसरी हुनसक्छ आफ्नो धर्म संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा, अब धेरै अगाडिको कुरा हो यो होइन। अब अहिले त उनको मानसिकता पनि बदलियो होला, त्यतिखेर त भर्खरको पनि हुनुहुन्थ्यो
ए, त्यति बेला चाहिँ उहाँ फ्री टिबेटको मुद्दामा हुनुहुन्थेन?
उहाँ होइन। अब फेरि तिब्बत त फेरि तिब्बत, तर अलिकति केही नेगोसिएसन गरेर मिलाउन पाए हुन्थ्यो, छिटो मिले हुन्थ्यो भन्ने होइन, मिले हुन्थ्यो।
ए, छिटो मिले हुन्थ्यो।
किन आफू पनि अब जीवनको उत्तराकालमा पुग्न पुग्न लागेपछि के हुन्छ भविष्य आफ्नो उत्तर। अहिलेसम्म एउटा कुरा हेर्नु, दलाई लामाको उत्तराधिकार अहिलेसम्म घोषणा हुन सकेको छैन,
त्यो त भेटिनुपर्छ होला नि होइन, खोज्नु पऱ्यो त्यो त।
भेटिनुपर्छ क्या र उनीको त फेरि इन्कार्नेसनमा विश्वास गर्ने मागेको कुरा।
फेरि त्यो खोज्ने फेरि पञ्चेन लामाले रहेछ, पञ्चेन लामा चाहिँ चाइनाले चाहिँ गायब पार्यो भन्ने आरोप रहेछ होइन?
पञ्चेन लामा क्याप्चर गरिदिए चाइनाले होइन। त्यतिखेर नि यो करम्पा विवाद पनि धेरै आएको थियो। उगेन ठिल्ले दोर्जे जो रुमटेक मोनास्ट्रीमा हुनुहुन्छ, त्यतिखेर त भर्खर 4 वर्षको हुनुहुन्थ्यो, अहिले त उहाँ अब 25-26 वर्ष हुनुभयो होला, एकदम अझ बढी हुनुभयो होला। अनि त्यो पनि चाइनाले पनि अर्को दोर्जे चाहिँ तयार, अर्को चाहिँ यो के भन्छ करम्पा तयार गरेको थियो होइन। अनि यहाँ रुमटेक मोनास्ट्रीमा चाहिँ हुने उगेन ठिल्ले दोर्जे जो ओरिजिनल करम्पा मानिन्छ उनी छँदैछन् होइन। अब त्यहाँ चेतु रिम्पोचे भन्ने चाहिँ ठुलो गुरु हुन्थ्यो।
ए
अब यो विवाद छँदैछ। अब तिब्बतियनको आफ्नै मौलिक परम्परा, धर्म, संस्कृति छ।
जस तत्काल अमेरिका टिबेट के फ्री टिबेटको पक्षमा चाहिँ उसले आफूलाई त्यो उसमा रिस्कमा राख्दैन,
अहिले राख्दैन। अहिले मलाई लाग्छ तत्काल अमेरिका पनि चाइनासँग कन्फ्रन्टेसनमा
तर अहिले कङ्ग्रेसमा यो बिल फेरि तत्काल आउनुले चाहिँ केही कुराहरू सिग्निफाइज गर्छ कि भन्छन् कि?
होइन। यसले हेर्नुहोस्, यो तत्काल मलाई लाग्छ यो कुरा आउनु भनेको यता चाइना र ताइवानको बिच अहिले द्वन्द्व बढ्दैछ नि, त्यो द्वन्द्वलाई चाहिँ ताइवानबाट यतातिर माइन्ड डाइभर्सनको लागि पनि बिल आएको हुनसक्छ। यो मेरो नितान्त मेरो हेर्नुहोस्
जस्तो भोलि छ नि, हिजो खम्बा विद्रोहमा त राजा वीरेन्द्र हुनुहुन्थ्यो, त्यति बेला खम्बा विद्रोह नेपाली सेनाले दबाइदियो होइन, 32 सालको कुरा। अब त्यस्तै कन्डिसन भोलि फ्री तिब्बतको लागि चाहिँ अब सिआइएहरूको यहाँ होइन अड्डा भयो, अखाडा बनाउने उनीहरूले प्रयास गर्यो भने चाहिँ नेपालको हालत के हुन्छ, नेपालले के गर्छ, के गर्नुपर्छ भनौँ न अझ?
हेर्नु, अब यो स्थिति सबको त आउनै दिनु हुँदैन हाम्रो, किनभने आउनु नै
होइन, किनभने यता हेर्नुहोस् न, भारतले पनि जोरी खोजे जस्तो छ नि त। फेरि भारत पनि टिबेटियन तपाईँको भूभागहरूलाई पनि हिन्दीमा चाहिँ नामाकरण गर्ने प्रयासमा लागिरहेको छ अहिले।
होइन। त्यो त टिट फर ट्याट। पहिला चाइनाले चाहिँ अरुणाचलका धेरै ठाउँहरूको नाम चाहिँ
होइन, उसले त त्यो आफ्नै भूभाग भनेर क्लेमै गरेको छ त चाइनाले।
गरो क्लेम गरेको हुनाले यिनीहरूले गरेको होइन। अब अहिले तत्काल मलाई लाग्छ यो नेपालको लागि जुन नेपालको सन्दर्भमा छ नि, अब तिब्बत र भोलि अमेरिकाको बिच अरू अन्तर्राष्ट्रिय समुदायको बिच कन्फ्रन्टेसन भयो, द्वन्द्व बढ्दै गयो भने नेपालले चाहिँ एकदम चलाकीपूर्ण तरिकाले, शान्त कूटनीतिक तरिकाले काम गर्नुपर्छ। हामीले चाहिँ कसैको पक्ष नलिकन अब विकासका कुरामा, साझेदारीको कुरामा हामीले चाहिँ इन्डो अमेरिकन प्याक्टमा उम्मिँदा उम्मिँदै पनि त उम्मिनै पर्छ र चाइनालाई चिडाउनु हुँदैन। चाइना पनि हाम्रो एउटा समुद्र सम्बन्ध मेन्टेन गर्न सक्नुपर्छ। तर अहिलेको हाम्रो यी नेताहरूले चाहिँ त्यो गर्न सक्छन् जस्तो मलाई लाग्दैन।
कतै न कतै ढल्किहाल्छन्। फेरि सरकार परिवर्तन भए अनुसार हाम्रो फरेन पोलिसी पनि परिवर्तन हुन्छ।
कतै न कतै ढल्किन्छन्। यहाँ त सरकार मात्रै होइन, मन्त्री परिवर्तन भए अनुसार चाहिँ फरेन पोलिसी चेन्ज हुन्छ। एउटा विदेश मन्त्री भयो भने एउटा ल्याउँछ, अर्को विदेश मन्त्री अर्को ल्याउँछ, प्रधानमन्त्री फेरिने बित्तिकै त सरकार फेरिने बित्तिकै त पुरै उनी भइहाल्यो, नीति नै फेरिन्छ।
त्यही भएर
यही रुस र युक्रेनको कुरामा हेर्नुहोस् होइन,
त प्रो चाइनिज किताबबाट चाहिँ बाहिर ल्याउनको लागि अब यो सरकार फाल्नै पर्ने हो, पक्षमा भारत छ भन्ने पो सुन्छु।
हुनसक्छ। अब राजनीतिमा यी त विभिन्न खेलहरू हुन्छन् होइन, यी खेलहरू त अब भइरह्यो। चुप्रबाबुले आफ्नो के आफ्नो ठाउँमा आफूले सकेको त खेल खेल्ने नै हो नि। त्यसमा अब हामीले खेल्ने मैदान दिएपछि त उसले खेल्छ नि, हाम्रै त हो नि।
त्यसमा खेलिने फेरि खेलाडी हाम्रै पर्छन् होइन।
अब खेल्ने ग्राउन्ड दिएपछि त फुटबल खेल्यो भने ग्राउन्ड दिएपछि फुटबल दिएपछि त अनि खेलाडी त आइहाल्छ नि।
हस् Gopal sir, thank you very much.
ल नमस्ते।